नमस्कार। प्रभातकालीन दैनिक संवाद श्रृङ्खला समय सन्दर्भको यो नवीन र विशेष अङ्कमा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। नेपाली कङ्ग्रेसमा केन्द्रीय समितिले बहुमतले गरेको निर्णय मान्य नहुने र विधान विपरीत गरिएका र विधानलाई कुल्चिएर गरिएका निर्णयहरू मान्य नहुने भनेर संस्थापन इतर पक्षले संस्थापन पक्षसँग निरन्तर रूपमा विरोधका स्वरहरू मुखरित गरिरहेको छ। साथै हिजोबाट असन्तुष्ट पक्षका जिल्ला सभापतिहरूले पार्टी कार्यालयमा भेला गरेर जुन बैठक सञ्चालन गरिरहेका छन् र आज दोस्रो दिन पनि बैठक सञ्चालन हुँदैछ। संस्थापन र संस्थापन इतर पक्षबीच देखिएको यो मनमुटाव के हो र यसले नेपाली कङ्ग्रेसको आन्तरिक र बाह्य राजनीतिमा पार्ने प्रभाव कस्ता हुन्छन् भन्ने विषयमा मूलत केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। हामीसँग छलफलका लागि संस्थापन पक्षसँग नजिक रहनुभएका भक्तपुर जिल्ला सभापति दुर्लभ थापासँग आज हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सरोजजी, समय सन्दर्भमा बोलाइदिनु भयो, पार्टीका केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि म तपाईँको टेलिभिजन र तपाईँलाई धन्यवाद दिन चाहन्छु।
ओके, जिल्ला सभापतिहरूको भेला हिजो पार्टी कार्यालयमा भएको छ। तपाईँ त संस्थापन पक्षको व्यक्ति हुनुहुन्छ अथवा निकट व्यक्ति हुनुहुन्छ, तपाईँ चाहिँ उपस्थित हुनुभयो कि हुनुभएन?
अब मिडियामा भेला भनेर व्यापक रूपमा आइरहेको छ र ब्यानरमा परामर्श र छलफलको लागि बोलाइएको भनेर ब्यानरमा त्यो देखेँ मैले। हुन त मलाई रामचन्द्र दाई र शशाङ्क दाईको म्यासेज थियो, पार्टीमा भइरहेका गतिविधिका बारेमा केही परामर्श लिनको लागि तपाईँलाई उपस्थित हुनको लागि अनुरोध गरेको छ भन्ने म्यासेज मैले पढेँ र बाहिर मिडियामा भेला भनेर आयो। के छ भने पार्टीभित्र गरिने कुनै पनि क्रियाकलाप केन्द्रीय समितिको निर्णय लिएर गर्नुपर्ने हुन्छ। विधान त पार्टीमा जसलाई जहाँ जे मन लाग्यो त्यसलाई त्यसले भेला बोलाउँदै जाने र अब हामी असन्तुष्ट छौँ, विधान विपरीत कार्यहरू भएको छ भनेर आफैले विधान विपरीत कार्यहरू गरेर अझ विधान विपरीत गरियो भन्ने कुरालाई मलजल गर्नको लागि यो भेला बोलाइएको हो। यो भेलामा हामी गएनौँ। विशेष गरेर त्यहाँ उपस्थित रहेका साथीहरूले पनि यो भेलाको औचित्य प्रश्न पार्नको लागि त्यहाँ रहेका नेताहरूलाई सोधेको कुरा मैले मेरो जानकारीमा आएको छ। त्यस कारणले यस्ता खालका पार्टीभन्दा पार्टी विधान त पार्टी सभापति चलेन भन्ने अनि आफै विधान विपरीत क्रियाकलाप गर्दै नहिँड्नको लागि मैले शीर्षस्थ नेताहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
के रहेछ सोधेको कुरा? ठिक छ, जस्तो त्यसो भए अहिले तपाईँहरूको पार्टीमा देखिएको समस्या चाहिँ उहाँहरू आफै पार्टी विधानमा चलेन भन्ने र पार्टी विधान विपरीत हिँडिराख्नु भएको छ भनेर भनिरहँदा एकले अर्कोलाई आरोपको थोपरिरहने, खास तपाईँहरूको पार्टीभित्रको त्यसो भए समस्या चाहिँ के हो त अहिले?
खास समस्या केही देखिएको छैन। केन्द्रीय समितिको बैठक मङ्सिर 26 गते बोलाइएको थियो र सहमति गर्ने भन्दै भन्दै पार्टीलाई निर्णयको बन्दी बनाउन हुँदैन भन्ने हाम्रो चाहिँ जिकिर थियो। तथापि पनि सहमतिको लागि पार्टी सभापतिले पुस 11 गतेसम्म कुर्नु भएको थियो। त्यसमा पनि 2 बजे बोलाइएको बैठक साँझ 5 बजेसम्म पछि सुरु भएको थियो। पार्टी सभापति स्वयं आफै र उपसभापति रामचन्द्र दाई कहाँ गएर पार्टीलाई निर्णयको बन्दी नबनाऊ, पार्टीलाई मिलाएर लिएर जाउँ, पार्टी सहमति र एकता कायम गरेर अगाडि जाउँ भनेर पार्टी सभापति स्वयं रामचन्द्र दाई कहाँ पुग्नु भएको छ। पार्टी सभापतिले उपसभापतिलाई सबै पार्टीका साथीहरू जो असन्तुष्ट पक्ष भन्ने छ सबै कहाँ गएर धेरै चरणमा कुरा र वार्ता गर्नुभएको, पार्टीलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन, मिलेर जानुपर्छ भन्दै गर्दा पार्टीमा व्यापक रूपमा छलफल भइसकेपछि रामचन्द्र दाईले प्रकाश दाईलाई जिम्मा दिनुभएको थियो, प्रकाशमान सिंहलाई, र विमलेन्द्र निधि र प्रकाशमान सिंहबीच धेरै पटक धेरै चरणमा कुराहरू भएको थियो र लगभग लगभग सहमतिमा पुगिसकेको थियो। मात्र नेवी सङ्घको कुरा थियो। नेवी सङ्घको कुरामा पनि महामन्त्री कति सङ्ख्यामा राख्ने भन्ने कुरा आउँदै गर्दा 7वटा महामन्त्री थियो र 7वटा महामन्त्री भन्दै गर्दा अब यही त भागबन्डा लगाउनु पर्ने परिस्थिति थियो। अब धेरै समूहमा विभाजित छन् हाम्रा नेताहरू, सबैले आफआफ्नो डम्फु बजाउनु पर्ने हुन्छ। 9वटा महामन्त्री बनाउने कुरामा अन्तिम सहमति भइसकेपछि पार्टीको बैठक बोलाइएको हो। त्यसपछि रामचन्द्र दाईले यो अब सहमतिमा हुँदैन, पार्टी विधान त चल्नुपर्छ, विधानभन्दा दायाँ बायाँ हुँदैन, पार्टी विधानअनुसार चल्नुपर्छ भनिसकेपछि पार्टीलाई विधान अनुसारै चलाउने पार्टीको बैठकमा सहभागी हुन बोलाइएको थियो। तर उहाँहरू पार्टी के कारणले कसको दबावमा पार्टीको बैठकमा अनुपस्थित रहनुभयो। पार्टी अनिर्णयको बन्दी बन्नुहुन्न भनेपछि पार्टीले एउटा निर्णय गरेर जानुपर्छ। पार्टीको बैठकमा को आयो आएन थाहा छैन, पार्टी विधान त अगाडि बढेको छ, पार्टीले विधानमै टेकेर निर्णय गरेको छ। रामचन्द्र दाईले दिनुभएको 9 बुँदैमा 9वटै बुँदाहरू प्रस्तावहरू पास भएका छन्। त्यस कारणले कसलाई कहाँ के झोक चल्यो र पार्टी विधान त चलेन, पार्टी विधान त चलाउनलाई पार्टी सबै जिल्लाका सभापतिहरूसँग परामर्श लिएर पार्टी विधान त चल्छ भन्ने मूल्य र मान्यता हो भने पार्टी त्यसरी त्यो ढङ्गले चल्दैन। पार्टी सभापतिहरू केन्द्रीय समितिप्रति उत्तरदायी हुनुपर्छ।
होइन, यसो भनिरहँदा महासमितिले गरेको निर्णय केन्द्रीय समितिले उल्टाउने, त्यसको मसी सुक्न नपाउँदै फेरि त्यसका चाहिँ जुन त्यसको मर्म नै विपरीतका कामहरू अगाडि बढाउने, तपाईँहरूको पार्टीमा महाधिवेशनका लागि हुन त हिजोको दिनमा पनि यी गतिविधि नभएका होइनन्, तपाईँहरूले पनि त्यसैको पथलाई समाउनु भयो होला।
महासमितिले
तपाईँहरूको जुन प्रष्ट रूपमा लेखिएको छ कि विशेष परिस्थिति बाहेक अरू समयमा चाहिँ महाधिवेशनको समय तोकिने छैन, विशेष परिस्थितिमा तोकिने छ भनेर भनिएको छ। त्यसो भए अहिले हाम्रो देशमा त्यस्तो असमान परिस्थिति, महाधिवेशनै गर्न नसक्ने परिस्थिति चाहिँ के रहेछ?
पार्टीमा हालसम्म समयमै अधिवेशन कुनै नेताले गर्नुभएको छैन। अहिले विशिष्ट परिस्थिति भन्दै गर्दा मैले नबुझेको कुरा, स्थानीय तह पुनर्संरचना भइसकेपछि स्थानीय तहमा पुनर्संरचना अनुसार हाम्रो त्यहाँको इकाइहरू बनाउनु बाँकी नै छ। केही जिल्ला, 8वटा जिल्ला बाहेक अरू बाँकी जिल्लामा 69वटा जिल्लामा स्थानीय तह पुनर्संरचना भएको छैन। समय सीमा सबै जिल्ला सभापतिहरूलाई मङ्सिरको मसान्तसम्ममा यो पार्टी समायोजनका कुरादेखि लिएर स्थानीय तहको पुनः समायोजन गर्नको लागि समय सीमा तोकिएको छ। अहिलेसम्म 69वटा जिल्लामा यो समायोजनको प्रक्रिया टुङ्गिएको छैन। यो नटुङ्गिँदै पार्टी अधिवेशन कुन ढङ्गले र कुन आधारमा हुन्छ, मलाई सबै साथीहरूले जो असन्तुष्ट पक्ष भन्नुहुन्छ अथवा सबै संस्थापन इतरका साथीहरूले भनिदिनु पर्यो। त्यो प्रक्रिया नटुङ्गिएसम्म केन्द्रीय समितिको सर्वसम्मत बैठकले गरेको निर्णय अहिलेसम्म त्यो टुङ्गिएको छैन। अनि पार्टी अधिवेशन कसरी हुनसक्छ तपाईँले मलाई बताइदिनुहोस्। अनि पार्टी विधान त चलेन भने पार्टीले केन्द्रीय समितिले सर्कुलर गरेको कुराहरू जिल्ला सभापतिहरूले अहिलेसम्म सक्नु भएको छैन। अहिले फेरि थपेर पुस मसान्तसम्ममा यो समायोजनको प्रक्रिया टुङ्ग्याउनु, एकातिर समायोजन प्रक्रिया टुङ्गिएको छैन, अर्कोतिर अधिवेशन गरिहाल्नु पर्यो भन्ने परिस्थिति म छैन। यो प्रक्रियालाई त टुङ्ग्याउनु पर्यो नि यार।
होइन, उहाँहरूले त अर्को कुरा के विषयमा पनि उहाँहरूले विरोध जनाइरहनु भएको छ भने सदस्यता वितरणको कुरा, जुन तपाईँहरू आफै पनि महाधिवेशनमा जितिन्छ भन्ने कुरामा अथवा आफ्नो बलियो छ भन्ने कुरामा विश्वस्त नभएर सदस्यता चाहिँ तौतारीमा बसेर खानेकुरा बाँडे जस्तो बाँड्न खोज्नुभयो भन्ने आरोप छ नि उनीहरूको।
आरोप अब यस्ता आरोपको म खण्डन गर्न चाहदिनँ। अहिलेसम्म क्रियाशील सदस्यता कुन जिल्लामा कसले कहाँ लगेर बाँड्यो त्यो मेरो जानकारीमा छैन। म पनि जिल्ला सभापति हो। क्रियाशील सदस्यको बारेमा अहिलेसम्म जिल्लामा कुनै पनि जिल्लामा कहीँ बाँडिएको छैन, बाँडिने पनि यसमा निर्धक्कका साथ बस्नुहोला। क्रियाशील सदस्यको बारेमा एउटा खालको निर्णयहरू भएको छ। क्रियाशील र केही धाराहरू निलम्बन गरिएको थियो। हिजोको दिनमा पनि त्यो धाराहरू निलम्बन गरेर क्रियाशील सदस्यता बाँडिएको र आज त्यो धाराहरू निलम्बन गर्दै गर्दा हिजो रामचन्द्र दाई कार्यवाहक सभापति हुँदै गर्दा त्यो धाराहरू निलम्बन भएको थियो। मैले बुझ्दिनँ, यो आफू हुँदा त्यही क्रियाकलाप गर्दै गर्दा वैधानिक हुने र अरूले अरू कोही कसैले गर्दै अवैधानिक हुन्छ भने यो द्वैध खालको चरित्र पार्टीमा छ। यो द्वैध खालको चरित्रले पार्टी अगाडि बढ्न सक्दैन।
त्यसो भए अहिले देखिरहेको समस्या जसरी विधान अनुसार चल्न सकेन, आन्तरिक लोकतन्त्र बलियो भएन भनेर जुन खालका आवाज निस्केका छन्, त्यसो भए तपाईँहरू स्वार्थ र गुटको निम्ति लडेको लडाइँ हो यो पटकको लडाइँ।
अब आन्तरिक लोकतन्त्र कसरी बनाउनु पर्ने त्यो हिजो रामचन्द्र दाई पनि कार्यवाहक सभापति भएर चलाइसक्नु भएको छ। उहाँले कसरी बलियो बनाउनु भयो। हिजो कृष्ण सिटौला र प्रकाशमान दाई महामन्त्री हुनुहुन्थ्यो, उहाँहरूले त्यो धाराहरू निलम्बन गर्नेदेखि आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउने उहाँहरूले के के गर्नुभयो।
हिजो विभागहरू गठन कुन समयमा भएको थियो र अहिले किन ढिला भयो उहाँहरू कराइरहनु भएको छ, मैले बुझाएको छु। हिजो आफैले त्यो क्रियाकलाप गर्दा ठिक हुने भयो र अरू कोही कसैले गर्दा गर्दा संस्थापन पछि विधान त चलेन भन्दै गर्दा म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, हिजो यी खालका क्रियाकलापहरू उहाँबाट भयो कि भने, यी समिति जुन जुन उहाँहरूले आरोप लगाइरहनु भएको छ उहाँहरूबाट यो खालको क्रियाकलाप भयो कि भएन?
होइन दुर्लभजी, यो
मैले भने पार्टीलाई अब हिजो त्यो खालको क्रियाकलाप थियो, अब यो नगरौँ, पार्टीले मजबुत बनाऊ, हामी सबै एकताबद्ध भएर अगाडि बढौँ, पार्टीलाई विधानत चलाउँ, विधानत चलाउनको लागि हामी पनि सहयोग गर्छौँ। हिजो मैले पार्टी सभापतिसँग मेरो भेट भएको थियो, उहाँले मैले 3 वर्ष सहमतिको लागि कुरेको, सहमतिको नाउँमा मैले भातृ सङ्गठनमा तरुण दलमा नाउँ मागेकै हो, नेवी सङ्घमा नाउँ मागेकै हो, विभागको लागि नाउँ मागेकै हो, सहमतिको नाउँमा म 3 वर्षसम्म कुरेर बसेँ। यो गोरु हलो अड्काएर गोरु चुट्ने भन्ने एउटा हाम्रो उखान छ नि, अब यो हलो अड्काएर गोरु चुट्ने काम कोही कतै कहीँबाट हुनु हुँदैन। पार्टी सभापतिले काम गर्ने वातावरण बनाउनु पर्छ। पार्टी सभापतिले काम गर्ने वातावरण बन्यो भने पार्टी बलियो पनि हुन्छ, आन्तरिक लोकतन्त्र पनि पार्टीमा कायम रहन्छ। एकातिर सभापतिको विरोध गरिरहने, एकातिर भागभन्डा मागिरहने, अनि गुटबन्दीको राजनीति गरिरहने, अनि सभापतिले काम गर्न नदिइरहने, अनि पार्टी लोक शेरबहादुर देउवाले पनि गर्नुभयो, आरोप हो।
त्यो त हिजोको दिनमा शेरबहादुर देउवाले पनि गर्नुभएको थियो नि,
शेरबहादुर देउवाले इमान्दारीका साथ सहयोग गर्नु। हिजो शेरबहादुर देउवा 3-3 पटक सभापति हार्नुभयो नि त, थामिएर पार्टीमै बस्नुभयो नि त, उहाँ आफै पनि पार्टी सभापति।
होइन उहाँले पार्टी फुटाउने इतिहास पनि उहाँसँगै छ नि फेरि।
पार्टी त अहिले भने पार्टी त प्रधानमन्त्री जस्तो मान्छेलाई पार्टीबाट अहिले भने बहुमतको निर्णय गरेर पार्टी सभापतिले कारवाही गरेर निकालेको इतिहास पनि त छ नि त। विकल्प त पार्टी प्रधानमन्त्रीले आफ्नो पनि त विकल्प हुन, आफूसँग रहेका साथीहरूलाई आन्तरिक लोकतन्त्रलाई बलियो बनाउनको लागि केही न केही त विकल्प खोज्नुपर्ने हुन्छ नि त।
होइन थापाजी, अहिलेको परिस्थिति सबैलाई हेर्दाखेरि अन्तत यो लडाइँ भनेको आसन्न महाधिवेशनमा कसले बाजी मार्ने भन्नेतिर केन्द्रित देखिन्छ। संस्थापन इतर पक्ष जसरी पनि शेरबहादुर देउवालाई आगामी महाधिवेशनमा पाखा लगाउनुपर्छ भन्ने रणनीतिमा देखिन्छ र तपाईँहरू जसरी पनि आफैले बाजी मार्नुपर्छ भन्ने रणनीतिमा देखिन्छ। अब यसै गरी यो जुवारी चलिरहँदाखेरि त महाधिवेशनै होला कि नहोला भन्ने परिस्थिति सृजना हुने होइन भन्ने डर लाग्दैन तपाईँहरूलाई?
महाधिवेशन त नहुने कुरा छैन, महाधिवेशन हुन्छ, पार्टीभित्र सहमति पनि कायम हुन्छ। मेरो त भनाइ मात्र के हो भने नेताहरू मिल्नुपर्छ, नेताहरू मिलेर लोकतन्त्रलाई र विशेष गरेर काङ्ग्रेस पार्टीलाई बलियो बनाउनु पर्ने हुन्छ। यो लेनदेनका कहाँ के धेरै थोरै लेनदेनका कुरामा पार्टी अल्झिरहनु हुँदैन, यो लेनदेनकै कुरा हो। यो लेनदेनको सानोतिनो कुरामा पार्टीलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन। नेताहरूले हारेको मान्छेले जितेको मान्छेले सहयोग गर्ने र जितेको मान्छेले हारेको मान्छेलाई सहमति गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता छ।
त्यसो भए अहिले लेनदेनको कुरामा पार्टीलाई अनिर्णयको बन्दी बनाउनका लागि
पार्टी त्यही ढङ्गले अगाडि बढ्छ। अनि हारेको मान्छेले जितेको मान्छेले सधैँ असहयोग गरिरह्यो भने पार्टी आन्तरिक लोकतन्त्र पनि बलियो हुँदैन, पार्टी पनि बलियो हुँदैन। जितेको मान्छे पार्टी सभापतिले सबैले मिलाएर लिएर जानुपर्छ। उहाँले हिजो पनि के भन्नुभयो, म सबैलाई मिलाएर लिएर जाने हो, पार्टीलाई विधान त चलाउने हो। तर के छ भने पार्टीको बैठकमै अनुपस्थित रहिसकेपछि पार्टीले बहुमतको आधार निर्णय गर्दैन। पार्टी मैले अन्तिम आवरसम्म कुरेको हो, त्यस कारणले उहाँहरूले भनेको विधानको कार्यतालिका निस्किसकेको छ। बाँकी नेवी सङ्घमा कतिवटा महामन्त्री बनाउने भन्ने कुरामा पार्टी अल्झिनुहुन्छ, पार्टीका शीर्षस्थ नेता अल्झिनु हुनुहुन्छ, यो अचम्मको कुरा होइन भन्नुहोस् त। हो, पार्टीभित्र 14औं महाधिवेशन कसले बाजी मार्ला त्यो गर्वको विषय हो। म पनि पार्टी सभापति थिएँ, रामचन्द्र दाईको छुट्टै उम्मेदवार हुनुहुन्थ्यो, शेरबहादुर दाईको छुट्टै उम्मेदवार हुनुहुन्थ्यो, कृष्ण सिटौल दाईको छुट्टै उम्मेदवार हुनुहुन्थ्यो भक्तपुर। त्यहाँ संस्थापन पक्षले हराएर म निस्किया हो नि त। पार्टीभित्र काम गर्नु पर्यो, के के गल्ती कमी कमजोर हारेको मान्छेले मलाई किन कार्यकर्ताले पत्याएनन्, मलाई महाधिवेशन प्रतिनिधि साथीहरूले के आधारमा पत्याएनन्, ममा के कमी कमजोर रहेछ, त्यो कमी कमजोरी खोतलेर कमी कमजोरले सुधार गर्दै अगाडि बढ्यो भने पार्टीले बाजी मार्न सकिन्छ।
होइन, तर पार्टीमा
त्यस कारणले के छ भने पार्टी सभापति शेरबहादुर देउबा पुनः पार्टी सभापति हुने कि रामचन्द्र फेरि पार्टी सभापति हुने भन्ने कुरामा पार्टीले बन्दी बनाउनु हुँदैन, मेरो यही भनाइ छ। विशेष गरी 14औं महाधिवेशन एकताको महाधिवेशन पनि बनाउनु पर्ने हुन्छ। अब यो पार्टीभित्र भागबन्डाको अन्त्य पनि गर्नु पर्ने हुन्छ। हिजो रामचन्द्र दाई चुनाव लड्दै अधिवेशनमा चुनाव लड्दै गर्दा पार्टीभित्रको गुटबन्दीलाई अन्त्य गर्छु, भागबन्डाको राजनीति अन्त्य गर्छु भनेर चुनाव लड्नुभयो राम्रै मत पनि ल्याउनु भयो। त्यस कारणले हामीले हिजो अधिवेशनमा के बोलेका थियौँ र अहिले के गर्दैछौँ, कार्यकर्ताले त्यो छुट्याउनेछन् र फेरि 14औं महाधिवेशनमा यस्ता खालका क्रियाकलाप गर्ने नेताले फेरि परास्त गर्नेछन् भन्ने मलाई चाहिँ विश्वास
ठिक छ। तपाईँले यसो भन्दै गर्दा र एकताको महाधिवेशन गर्छौँ भनेर भनिरहँदा संस्थापन इतर पक्षले चाहिँ हामी समानान्तर कमिटी गठन गर्छौँ र कतिपय कुरा त बाहिर यस्ता पनि आउँछन् कि काङ्ग्रेस फुटको सङ्घारमा नै छ भनेर पनि भन्छन्। अब तपाईँहरू भन्नुहुन्छ हामी एकताको महाधिवेशन गर्छौँ भनेर, उहाँहरू भन्नुहुन्छ त्यसो। त्यसो भए अब नेपाली कङ्ग्रेसको आन्तरिक जीवन कसरी अगाडि बढ्छ, कसरी चल्छ?
होइन। पार्टीलाई समानान्तर बनाएर अगाडि बढाउँछु भनिसकेपछि यो विधान त पार्टीलाई संस्थागत गर्ने कुरो हुँदैन। यो पार्टीलाई धाक धम्की दिएर हामी पार्टी पनि फुटाउनु पछि पर्दैनौँ भनेर धाक धम्की देखाएर कार्यकर्तालाई अन्यलमा पार्ने क्रियाकलाप कहीँ कतै कोहीबाट हुनुहुँदैन। पार्टीभित्र आन्तरिक एकता कायम गर्नको लागि नेताहरू मिल्नेको विकल्प छैन अहिले पनि भने मैले। त्यसको लागि सभापतिले पहल थाल्नु सुरुदेखि थाल्नुभएको। तर के छ भने जसरी असफल बनाउँछु, पार्टी सभापति असफल बन्दै गर्दा नेपाली काङ्ग्रेस पनि असफल हुन्छ। पार्टी सभापति असफल हुन्छ, त्यसपछि म चाहिँ पार्टी सभापति हुन्छु भन्दै गर्दा कोही पनि सफल चाहिँ हुँदैन। क्लियर कुरा छ, हिजो पार्टी ब्रेक भइसकेपछि कोही पनि सफल भएन र एकताको खाँचो भयो, चुनावमा जानु पर्यो, आखिर मिल्नै पर्यो। त्यस कारण हिजोको नतिजाले त्यो देखिसकेको छ, कोही पनि बलियो हुँदैन। पार्टी सभापति बलियो भयो भने सबैजना बलियो हुने। त्यस कारण के छ भने शेरबहादुरलाई जसरी कमजोर बनाउँछु, शेरबहादुरलाई जसरी शेरबहादुर पार्टी चल्दै चल्दै भने जुन खालको हल्ला आइरहेको छ त्यसैले मलजल गर्नको लागि अहिले भेला बोलाइएको हो। जसरी शेरबहादुर देउवालाई असफल बनाउँछु अनि म चाहिँ सफल हुन्छु भनेर जो नेताहरू अगाडि बढ्नुहुन्छ उहाँहरू पनि सफल हुनुहुने छैन। 14औं महाधिवेशनमा जो लड्नुहुन्छ जित्नको लागि मैले शुभकामना दिएँ, सायद मैले पनि सहयोग गर्न सक्छु होला। त्यस कारण के छ भने 14औं महाधिवेशनको तयारी गरौँ, पार्टीभित्र बसेर छलफल गरौँ, क्रियाशील सदस्य लगायत आम विषयमा बसेर एकै ठाउँमा एकै थलोमा अझ विशेष गरी केन्द्रीय समितिको बैठकमा बसेर छलफल गरेर एउटा निर्णयमा पुग्नुपर्छ भन्ने मेरो मूल्य र मान्यता रहेको छ।
अनि संविधान जारी भइसके पछाडिको सन्दर्भमा निर्वाचन भयो र तपाईँहरू हार्नुभयो। हारिसके पछाडिको सन्दर्भमा अहिले पार्टी स्थानीय तहदेखि केन्द्रसम्म नै करिब करिब प्रतिपक्षमा छ। कार्यकर्ताको पनि मनोविज्ञान हेर्ने हो भने त्यति बलियो छैन। यस्तो परिस्थितिमा पनि नेतृत्वहरू आन्तरिक भागबन्डा र लडाइँमा लडिरहेका छ। यो न सरकारलाई बलियो प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्यो। यो अहिले नेपाली कङ्ग्रेस किन यस्तो भइरहेको छ? यो अवस्था किन सृजना भइरहेको छ?
अब सबै निर्वाचन काङ्ग्रेसले हार्दैछ भने पार्टी सभापतिदेखि सबै नेतालाई जानकारी छ। हामीसँग अर्को विकल्प थिएन। सायद कम्युनिस्टहरू भए निर्वाचन गर्थेनन्। केपी ओलीलाई संविधान बनिसकेपछि केपी ओली प्रधानमन्त्री हुन्थ्यो, 9 महिना उहाँले शासन चलाउनु भयो र निर्वाचन गराउँछु भनेर आउनुभयो। उहाँले निर्वाचन गर्न नसकेपछि वैकल्पिक व्यवस्था गरेर प्रचण्डलाई प्रधानमन्त्री बनाएर हामी निर्वाचन जाने तयारी गऱ्यौँ र प्रचण्डको नेतृत्वमा
सरकार गठन भयो।
गठन भयो र स्थानीय तहको पहिलो चरणको निर्वाचन पनि सम्पन्न भयो। त्यसपछि शेरबहादुर देउवा र प्रचण्ड बिच एउटा सहमति थियो, प्रचण्डले छोडिदिनु भयो र दोस्रो र तेस्रो चरणको स्थानीय तहको निर्वाचन शेरबहादुर देउवाले गर्नुभयो। अझ विशेष गरेर म भनौँ, तराईमा आगो बलिरहेको अवस्था थियो, त्यस्तो बेलामा पनि तराईमा स्थानीय तहको निर्वाचन गर्न नेपाली काङ्ग्रेस सफल भयो। त्यति मात्रै होइन, माघ भित्र कुनै पनि हालतमा सङ्घ र प्रदेशको निर्वाचन गर्नुपर्ने थियो। त्यस्तो बेलामा हामीले सङ्घ र प्रदेशको निर्वाचन गऱ्यौँ। यो सबैभन्दा महत्त्वपूर्ण ठुलो कुरा रहेन कि नेपाली काङ्ग्रेसले यति ठुलो महत्त्वपूर्ण उपलब्धि दियो संविधान कार्यान्वयन गर्नको लागि। यो क्रियाकलापहरू नेपाली काङ्ग्रेसले गरेको होइन। हामी हार्दै थियौँ, थाहा छ। हामी संविधान हार्नु, देश हार्नुभन्दा काङ्ग्रेस हार्दैमा केही अप्ठ्यारो थिएन। हिजो गिरिजाबाबुले पनि भन्नुहुन्थ्यो काङ्ग्रेस हार्ला तर मुलुक हार्नुहुन्न भनेर संविधान सभाको निर्वाचन गरायो। त्यो बेला पनि हाम्रो नतिजा त्यस्तै थियो। तर हामी हार्दै गर्दा पनि संविधान त बनेन नि, तर नेपाली काङ्ग्रेसले संविधान पनि बनायो, नेपाली काङ्ग्रेसले संविधान कार्यान्वयन पनि गरायो, सबै तहको निर्वाचन पनि गरायो। यति महत्त्वपूर्ण क्रियाकलाप काङ्ग्रेसको नेतृत्व, विशेष गरी शेरबहादुर देउवाले गरेको यो महत्त्वपूर्ण निर्णय कुरा होइन। अब हो, अब संविधान कार्यान्वयन भयो, अर्को तहको निर्वाचन हामी मिलेर अगाडि बढाएर सबै अर्को तहको निर्वाचनमा बहुमत ल्याउनको लागि नेताहरू मिल्नु पर्ने। 14औं महाधिवेशनलाई सर्वसम्मत ढङ्गले सम्पन्न गर्न सक्यौँ हामी। आन्तरिक रूपमा सर्वसम्मत गरौँ ल, शेरबहादुर दाई रामचन्द्र दाई बस्नु होला, अथवा उहाँहरूले छोडिदिनु होला, अथवा शेरबहादुर दाइले रामचन्द्र दाइले छोड्नु होला, अथवा रामचन्द्र दाइले शेरबहादुरले छोड्नु होला, यो एकताको अधिवेशन गरौँ, सर्वसम्मत ढङ्गले नेतृत्व चयन गरौँ भनेर अगाडि बढाउनु। त्यसपछि कार्यकर्ताको मनोबल बढ्ला नि त।
होइन,
नेताहरू आफू मिल्न नसक्ने, पार्टीले कमजोर बनाउने, सभापतिले कमजोर बनाइसकेपछि म बलियो हुन्छु भन्ने जुन परम्परा काङ्ग्रेसभित्र भित्रिएको छ, त्यो परम्पराको अन्त्य भयो भने तमाम कार्यकर्ताको मनोबल बढेको छ। अस्ति भर्खर भएको मैले तपाईँले स्मरण गराउन चाहेँ, अस्ति भर्खर भएको उपनिर्वाचनमा नेपाली काङ्ग्रेसको मत 8% दरले बढेको छ। अझै पनि हामीले मिहिनेत गरेर अझै 8-9% बढाउनु पर्नेछ। त्यसको लागि
त्यो त तपाईँहरू सुध्रेर भन्दा पनि जसले सरकार सञ्चालन गरिरहेको छ उसले अपेक्षाकृत काम गर्न नसकेर पो त्यस्तो भएको हो
त्यो भनेर म पत्याउँदिनँ। म मेरै
कि तपाईँहरू हामी ठिकठाक ढङ्गले चलेका छौँ, हामी राम्रो छौँ, हामी सुदृढ छौँ भन्ने तपाईँ आफूलाई लाग्छ?
अन्तको त मैले कुरा गरिनँ। म भक्तपुरको जिल्ला सभापति, मेरो जिल्लामा पनि प्रदेशको एउटा उपनिर्वाचन भएको थियो। अब
त्यसमा तपाईँहरू विजय हुनुभयो।
उपनिर्वाचन हुँदै गर्दा हामीले 1.5 वर्ष अगाडिदेखि तयारी गरेका थियौँ। यो क्षेत्रमा हामी कुनै पनि हालतमा निर्वाचन जित्नुपर्छ भनेर हामीले त्यो क्षेत्रमा तरुण दल गठन गऱ्यौँ, तरुण दलले मोबिलाइज गऱ्यौँ र त्योभन्दा अगाडि हामीले केन्द्रले गर्नुभन्दा अगाडि हामीले काङ्ग्रेस पुनर्जागरण अभियान 2075 सुरु गराएर जनजनमा काङ्ग्रेस, मनमनमा काङ्ग्रेस भन्ने मूल नाराका साथ काङ्ग्रेस राष्ट्र जागरण पुनर्जागरण अभियान सञ्चालन गरेका थियौँ। सबै तहमा, सबै जनताको घर घरमा पुगेका थियौँ र मलाई विश्वास थियो। मैले सार्वजनिक स्थलमा रामचन्द्र दाई र शेरबहादुर दाई बसेको ठाउँमा आमसभामा मैले भने, अब नेताहरूले तपाईँहरूले हस्तक्षेप नगरिदिनुहोस्, यो निर्वाचन जिताउने काम जिम्मा म लिन्छु, हार्यो भने तपाईँहरूको अगाडि आएर राजीनामा दिन्छु, जितायो भने त्यसको जस पनि तपाईँहरूले हामीले दिनुपर्छ भन्ने सार्वजनिक ठाउँमा बोलेको थियौँ। के छ भने पार्टीलाई सङ्गठित बनाएर, एकत्रित बनाएर पार्टीमा एकता कायम गर्न सकियो भने निर्वाचन जितिन्छ। त्यस कारण म नेताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, पार्टीलाई एकताबद्ध, जसरी भक्तपुरको निर्वाचनमा हामी एकताबद्ध सबै साथीहरू एक ठाउँमा उभियौँ र यो निर्वाचन हामीले जित्नै पर्छ भने हामी अगाडि बढ्यौँ। हामी सङ्गठित भएर पार्टीले एकताबद्ध बनाउन सक्यौँ, निर्वाचन जित्छ। अहिले पनि म काङ्ग्रेस पार्टीका नेताहरूलाई पार्टीभित्र आन्तरिक लोकतन्त्रलाई संस्थागत गर्दै अगाडि बढ्नुहोस्, 14औं महाधिवेशन एकताको महाधिवेशन बनाउनुहोस् र अब हामी निर्वाचन जित्छौँ भनेर सबै नेताहरूलाई जिल्ला जिल्लामा, गाउँ गाउँ, टोल टोलमा खटाउनुहोस्, निर्वाचन जितिन्छ।
ठिक छ दुर्लभ,
कार्यकर्ताको मनोबल अगाडि उच्च हुँदै गइरहेको छ। अझ कार्यकर्ताको मनोबललाई उच्च बनाउनुको लागि नेताहरू अहिले पनि भने सहमति गरेर अगाडि बढ्नको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
ठिक छ, ठिक छ दुर्लभजी,
त्यसमा पनि म शेरबहादुर देउवा पार्टी सभापति हुनुहुन्छ, उहाँले पहल थाली सुरु गरिसक्नु भएको छ। मलाई लाग्छ आज र भोलिसम्ममा एउटा सहमति कायम गरेर नेताहरू अगाडि बढ्नुहुन्छ भन्ने विश्वास लिएको।
ठिक छ। म कार्यक्रमको अन्त्यमा छु र एउटा प्रश्नबाट कार्यक्रमको बिटमा रहौँ। शेरबहादुर देउवा अघिल्लो निर्वाचनमा जुन लोकतान्त्रिक परिपाटीबाट नै उहाँ जितेर पार्टी सभापति बन्नुभयो र पार्टी सभापति बनिसके पछाडिको सन्दर्भमा उहाँले गरिराख्ने गल्ती भनौँ अथवा उहाँलाई उहाँको क्षमतामाथि नै प्रश्न, उहाँको आचरणमाथि नै प्रश्न, शैलीमाथि नै प्रश्न, यी विभिन्न कुराले शेरबहादुर देउवा कतै यो ठाउँमा पुग्नको निम्ति नै योग्य छैन कि भनेर जनमानससम्म एउटा मेसेज पुगेको जस्तो देखिन्छ। त्यो पुर्याइएको हो कि वास्तविकता नै त्यस्तै हो?
यो पुऱ्याइएको तपाईँले शेरबहादुर देउवासँग तपाईँको सायद भेट भएको छैन। शेरबहादुर देउवा जतिको सरल मान्छे मैले नेपाली काङ्ग्रेसको पार्टीमा भेटेको छैन। अत्यन्त सरल स्वभावको मान्छे हुनुहुन्छ। अब उहाँको आफ्नो बोलीको कारणले हुनसक्छ मानवीय,
त्यसो भए जनतहसम्म उहाँको चाहिँ नि यो ढङ्गको वातावरण चाहिँ किन सृजना भयो त?
यही अहिले पनि त्यही वातावरण बनाउन खोजिँदैछ। शेरबहादुर देउवा पार्टीभित्रै शेरबहादुर देउवालाई असफल बनाउनुपर्छ भनेर केही व्यक्तिहरू लागेका छन्। के छ भने पार्टी नेपाली काङ्ग्रेसमा आन्तरिक लोकतन्त्र भन्छ नि, आन्तरिक लोकतन्त्र जसले यी कुराहरू उठाइरहेको छु, म सोध्न चाहन्छु कि एउटा गरिब किसानको छोरो आएर यो देशमा आएर पार्टी सभापति बन्न नपाइने? कि पुर्खाको बिँडो नै थाम्नुपर्ने यो पार्टी? कि शेरबहादुर देउवा बाहेक अन्य यो पार्टी यो प्रायोजित पनि हो, नियोजित पनि हो।
त्यसो भए यो प्रायोजित र नियोजित हो?
जसरी शेरबहादुर देउवालाई बदनाम गर्न खोजिएको छ नि, यो पार्टीभित्रकै साथीहरूले बदनाम गर्न खोजेको छ। हेर्नुहोस्, यो मैले एउटा बीबीसी साझा सवालको प्रश्नको बारेमा व्यापक रूपमा उठाएको थिएँ। कहाँबाट सोधिएको प्रश्न सुनियोजित र प्रायोजित थियो। अब नेपालमा प्रश्न सोध्ने साथीले मैले भने नेपालमा अक्सफोर्ड र क्याम्ब्रिजमा पढेको प्रधानमन्त्री हामीले कहिले पाउँछौँ भनेर सोधिएको होइन प्रश्न। उहाँले आफ्नो जे शैली छ त्यही ढङ्ग मैले कहाँबाट ल्याउनु भनेर भनिदिनु भयो नि, त्यतिले कति ठुलो इस्यु बनाइयो अब तपाईँले हेर्नुपर्छ। अब अहिले पनि मैले भने शेरबहादुर देउवाले मात्रै लिपुलेख र कालापानीको बारेमा बोल्नुभयो, वक्तव्य जारी गर्नुभयो, राजदूतलाई आफैले टेलिफोन गरेर भन्नुभयो यो बारेमा हाम्रो सम्झौता हुन सक्दैन। तर कोही नेताहरू बोलेका छन्। हिजो प्रधानमन्त्री हुँदै गर्दा बेल्जियमबाट हतियार किन्दै गर्दा शेरबहादुर देउवाले हामी एक सार्वभौम सम्पन्न मुलुक हौँ, यो हतियार हामीले कहाँबाट कोसँग किन्नुपर्छ भने हामीलाई थाहा छ, हाम्रो पैसा तिर्दै किन्ने हतियार हामी तपाईँहरूले सोधिरहनु पर्दैन भन्ने शेरबहादुर देउवालाई यति बदनाम गर्न खोजिएको छ।
हस्
अब छुट्टी यो प्रायोजित र नियोजित हो। कोही मान्छेले शेरबहादुर देउवासँग भेट, तपाईँले पनि त्यो अवसर मिल्यो भने भेटेर कुरा गर्नु होला। त्यस कारण यो नियोजित र प्रायोजितको हल्लाको पछाडि नलाग्नलाई हार्दिक अनुरोध गर्छु।
हस्, धन्यवाद।
धन्यवाद सरोजी।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका भक्तपुर जिल्ला सभापति। उहाँसँग नेपाली कङ्ग्रेसमा पछिल्लो समय देखिएको विवाद र यसको समाधान कसरी हुन सक्छ भन्ने विषयमा मूलत केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।